नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट आफ्नो जिमेल एकाउन्टबाट निशुल्क रूपमा कुनै पनि मोबाइलमा एसएमएस पठाउने तरिकाबारे जानकारी गराउँदैछु। यदि तपाईँ पनि आफ्नो जिमेल एकाउन्टबाट कुनै पनि मोबाइल नम्बरमा निशुल्क रूपमा एसएमएस पठाउन चाहनुहुन्छ र सिक्न चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। साथै यस युट्युब च्यानलको लागि तपाईँ नयाँ हुनुहुन्छ वा यस युट्युब च्यानललाई तपाईँले अझै सब्सक्राइब गर्न बिर्सिनु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइब बटनलाई क्लिक गर्नुहोस् र नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले प्राप्त गर्नको लागि यहाँ बेल आइकन पनि देखिन्छ छेउमा, यसलाई पनि क्लिक गर्नुहोस् र यस भिडियोलाई लाइक गरेर सेयर बटनमा क्लिक गरेर सेयर पनि गरिदिनु होला यस भिडियोलाई धेरैभन्दा धेरै। आफ्नो जिमेल आइडीबाट एसएमएस पठाउनको लागि आफूसँग जिमेल आइडी हुन आवश्यक पर्दछ। यदि तपाईसँग जिमेल आइडी छैन र तपाईँले जिमेल आइडी बनाउन आएको छैन भने भिडियोको डिस्क्रिप्सनमा जिमेल आइडी कसरी बनाउने भन्ने बारे भिडियोको लिङ्क राखिदिएको छु। उक्त भिडियो हेर्दै आफ्नो जिमेल एकाउन्ट बनाउनुहोला। त्यसपछि आफ्नो क्रोम ब्राउजर खोल्नुहोस् र क्लाउड एचक्यू को send your email to SMS text भन्ने एउटा गुगल एक्सटेन्सन छ, यसलाई आफ्नो क्रोम ब्राउजरमा एड गर्नुपर्ने हुन्छ। यस क्रोम ब्राउजरको एक्सटेन्सन मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। उक्त लिङ्कमा क्लिक गर्नुहोस्। उक्त लिङ्कमा क्लिक गरिसकेपछि यसरी क्रोम वेब स्टोर खुल्नेछ र तपाईँले देख्न सक्नुहुन्छ send your email to SMS text र छेउमा तपाईँले देख्न सक्नुहुन्छ एड टु क्रोम, यसमा क्लिक गर्नुहोस्। एड टु क्रोममा क्लिक गरिसकेपछि अब एड एक्सटेन्सनमा क्लिक गरिदिनुहोस्। एड एक्सटेन्सनमा क्लिक गरिसकेपछि अब यो क्रोम ब्राउजरमा इन्स्टल हुनेछ र यहाँनिर यसको आइकन पनि देखिन्छ। यहाँ तपाईँले देखिरहनु भएको छ, यो आइकन देखिनेछ र न्यू ट्याबमा आफै नै यसरी एउटा मेल खुल्नेछ र त्यसपछि तपाईँ यसरी एउटा पपअप विन्डोज देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तल क्रिएट एकाउन्ट भनेको देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। मैले यसमा क्लिक गरेँ, त्यसपछि यसरी खुल्नेछ र चुज एन एकाउन्ट भनेको छ, आफ्नो इमेल भएकोमा क्लिक गर्ने। त्यसपछि स्क्रोल डाउन गरेर यहाँ अलाउ भनेछ, अलाउमा क्लिक गरिदिने। अब एउटा पपअप खुल्नेछ। त्यसपछि यहाँ तल I'm not interested भनेको छ, यसमा क्लिक गरिदिनुहोस्। जिमेलबाट एसएमएस पठाउनको लागि अब कम्पोजमा क्लिक गर्नुहोस्। कम्पोजमा क्लिक गरिसकेपछि यहाँ तल एउटा फोनको आइकन देखिन्छ, एड फोन नम्बर्स भनेको छ, यस आइकनलाई क्लिक गरिदिनुहोस्। यसलाई क्लिक गरिसकेपछि यहाँ फोन नम्बर टाइप गर्नुपर्ने हुन्छ, कसलाई पठाउने हो उहाँको फोन नम्बर टाइप गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर र फोन नम्बर राख्दाखेरि सबैभन्दा पहिले प्लस राख्नुपर्ने हुन्छ, त्यसपछि कन्ट्री कोड राख्नुपर्ने हुन्छ। जस्तै नेपालको कन्ट्री कोड भनेको के हो, 977 हो। यदि इन्डियामा गर्न चाहनुहुन्छ भने तपाईँले +91 गर्नुपर्ने हुन्छ र नेपालमै गर्न चाहनुभयो भने सुरुमा के गर्ने, प्लस, त्यसपछि कन्ट्री कोड, त्यसपछि मोबाइल नम्बर, कसलाई पठाउन चाहनुहुन्छ उहाँको मोबाइल नम्बर राख्नुहोस् यसमा। उदाहरणको लागि मैले यसरी मोबाइल नम्बर राखेँ। त्यसपछि एड फोन नम्बर्स भनेको छ, यसमा क्लिक गरिदिने। एड फोन नम्बरमा क्लिक गरिसकेपछि अब यसरी खुल्नेछ र यहाँ फोन नम्बर्स भनेर यहाँ माथि मोबाइल नम्बर देखिन्छ। अब हामीले यहाँ टाइप गरेर पठाएको मेसेज यस फोन नम्बरमा जानेछ। जस्तै उदाहरणको लागि यसरी मेसेज यहाँ लेखिसकेपछि अब तपाईँ के लेख्न चाहनुहुन्छ, आफ्नो साथीहरूलाई के पठाउन चाहनुहुन्छ, यसरी मेसेज टाइप गर्नुहोस्। धेरैभन्दा धेरै लामो मेसेज एसएमएस चाहिँ जाँदैन। यसरी लेखिसकेपछि प्रिभ्यू भनेको छ, प्रिभ्यूमा क्लिक गरेर हेर्नुहोस्। यसरी प्रिभ्यूमा हेर्दाखेरि सबै देखिएको छ भने ठिक छ। यदि तपाईँको म्यासेज एकदमै लामो भएको छ भने तपाईँले छोटो बनाएर पठाउनु पर्ने हुन्छ। अब मैले जुन पठाउन लागेको छु उक्त म्यासेज चाहिँ यसरी जानेछ, म्यासेज जानेछ फ्रम भनेर मेरो इमेल एड्रेस पनि यसरी देखा पर्नेछ। अब ठिक छ, त्यसैले यसलाई यहाँनिर इन्टुमा क्लिक गरेँ। त्यसपछि यो सेन्ड भनेको छ, सेन्डमा क्लिक गरिदिने। सेन्डमा क्लिक गरिसकेपछि आफ्नो जिमेलबाट फोनमा एसएमएस जानेछ। आजको यो भिडियो यति नै। यस भिडियोसँग सम्बन्धित कुनै तपाईँको प्रश्नहरू छन् भने कमेन्ट गरेर तपाईँले आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ र आगामी दिनहरूमा पनि यस्तै खालका नयाँ भिडियो लिएर आउने बाचाका साथ यस भिडियोबाट म पनि छुट्टिन्छु। अहिलेलाई हस्त नमस्कार, सेवारो।